नमस्कार, म शङ्कर तिवारी। म यतिखेर ललितपुर जिल्लाको बज्रबाराहीबाट यो भिडियो कैद गर्दैछु र हाम्रो यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 बाट आउनुभएका वयोवृद्ध बा आमा र एकल महिलाहरूको यो तीर्थयात्रा साथै वनभोज कार्यक्रम पनि हजुरहरू देख्न सक्नुहुन्छ। अहिले यतिखेर हामी बज्रबाराही मन्दिरमा छौँ र यहाँ तारकेश्वर नगरपालिका वडा नम्बर 3 का सम्पूर्ण एकल महिला, वृद्धहरू र कुनै धेरै समूहका साथीहरू पनि पाल्नु भएको छ। यहाँ यता नजिकै हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा वयोवृद्ध बाहरूलाई कुनै दिन वर्षको एकचोटि रमाइलो गरिदिनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि उहाँको सफलताको कामना गर्दछु। र अब केही बेरमा नै यहाँ खैजेडी भजन हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 3 बाट पाल्नुभएका हाम्रा भक्तजनहरूबाट अब केही बेरमा नै भजन कार्यक्रम पनि हुँदैछ। र यता हाम्रो सबै हाम्रो 3 नम्बरबाट पाल्नुभएका भक्तजनहरू यता लाइनमा पनि सबै बस्नुभएको छ। र मन्दिर दर्शन गरिसकेपछि केही समय रमाइलो गर्ने गीत भजन सम्पूर्ण कुरोको हजुरहरूलाई जानकारी दिने नै छु। र देख्न सक्नुहुन्छ बज्रबाराही मन्दिर एकदम विराजमान भएर बस्नुभएको छ, एकदम मनमोहक दृश्य छ। र यता हाम्रा सम्पूर्ण गाउँवासी बुवा मम्मीहरू सबै नै उपस्थित एकै ठाउँमा हुँदै हुनुहुन्छ। र म सबै भिडियोहरू हजुरलाई कैद गरेर देखाउने नै छु। मेरो युट्युब च्यानल @जीतपुर सेरोफेरोलाई सम्पूर्ण हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 3 बाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरूले सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गरी माया गरिदिनुहुन्छ भन्ने ठुलो आशामा पनि छु। देख्न सक्नुहुन्छ यहाँ हाम्रा भक्तजनहरू सम्पूर्ण लाइनमा बस्नुभएको छ। यता देख्न सक्नुहुन्छ एकदम हाम्रा वयोवृद्ध बुबा मम्मी एकल महिला सम्पूर्णको एकै ठाउँमा जमघट भएको छ। यहाँ कति हाम्रा बुबा मम्मीहरू पनि धर्मको लागि हाम्रो यो बज्रबाराही मन्दिरसम्म एकदमै भक्तजनहरू उपस्थित भइरहेका छन्। यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 बाट है हजुर, 3 बाट हाम्रा एकल महिला साथै वृद्ध बा आमाहरूको लागि विशेष गरेर नगरपालिकाले वडा नम्बर 3 तारकेश्वरले गरेको आयोजना गरेको कार्यक्रम हो। र हजुरहरूले देख्न सक्नुहुन्छ। म सम्पूर्ण भिडियोहरूलाई कैद गर्दै हजुरहरूलाई देखाउने नै छु।
हरि गर्छु स्वागत। स्वागत गर्दै हाम्रा भएका इष्टमित्र दाजुभाइ दिदी बहिनी बुबा मुमा सबजनालाई स्वागत गर्दै भगवानका दुई चार लीला बताइदिन्छु मैले। नारायण हरि जय गुरु गणेश। रक्षा गर भक्तजनको हृदयमा। नारायण हरि कण्ठ खोलाइदेऊ।
बोलाएर यहाँ महिला कोही पनि नलाने भनेर नारायण हरि जङ्गल पस्नु भयो।
हेर हेर जङ्गल पस्नु।
जब जङ्गल पस्नुभयो आफ्नो साथी लिएर, कसैलाई भोक पनि छैन, तिर्खा पनि छैन, निन्द्रा पनि छैन, गाह्रो पनि छैन, जाडो पनि छैन। नारायण हरि कति रमाइलो।
हेर हेर कति रमाइलो।
भोक पनि छैन। सारा रमाइलो भयो, 7 दिन बितिसक्यो। अनि भन्न लागे साथीहरू, भगवान कृष्ण हामीलाई साह्रै भोक लाग्यो भनेर बिलौना गरिसकेपछि भगवान कृष्ण के भन्नुहुन्छ भने अलि परतिर केही छ कि?
हल्ला नगरौँ।
नारायण हरि जाउन हेर्नलाई।
ओहो, हैट, तालमै गएन।
हुकुम दिनुभयो।
कति राम्रो हुकुम दिनु।
जब उखु लिएर आउनुभयो र साराले एकवटा उखु लिएर खान लागिसके अनि अब रगतको पोखरी भइसक्यो। अब भगवान कृष्णहरू बिलौना गर्न थाले। अम्लो काटेछ र त्यस्तो बिलौना गरेपछि अलि परतिर जाऊ, केही टालो पाइन्छ कि भनेर भगवान कृष्णले नारायण हरि जाउन खोज्नलाई।
साथी बढी खोज्न।
खोज्न गए गएको त द्रौपदी सारा कपडा लगाएर एउटा मन्दिरमा फुलका मन्दिरमा जान भनेर लगाइरहेकी थिइन्। अनि किन हस्याङ पस्याङ गर्दै आएको देखेर किन दौडी आएको भनेर सोध्नुभयो। द्रौपदीले सोधिसकेपछि अनि के भन्छन् भने कृष्णजीले त अम्लो काट्नुभयो, केही टालो पाइन्छ कि भनेर आएको भनेपछि द्रौपदीले आफूले लाएको साडीको छेउ च्यातेर दिनुभयो र त्यो लिएर आएर भगवान कृष्णको अम्लोमा बाँधिसकेपछि भोलि बेर हेर्दा त छैन, जस्ता तस्तै भएछ र अनि भन्न थाले, ओखो यो त साह्रै औषधि चिज रहेछ। अब यो मैले भगवान कृष्ण भन्नुहुन्छ, यो द्रौपदीको गुण नारायण ए हरि कहिले तिरौला। यति कुरा द्रौपदीको गुण भनिसकेपछि कहिले तिरौला भन्दा भन्दै त भगवान कृष्णलाई त द्रौपदीको पनि नारायण ए हरि मौका आएछ।
नमस्कार। अब यो भिडियोबाट बिदा हुँदैछु। फेरि हजुरलाई अर्को भजन कीर्तन सहित सम्पूर्ण यहाँका कार्यक्रमहरू देखाउने नै छु भन्दै अहिलेलाई ओझेलमा परेँ। हवस् त, नमस्ते। हजुरहरूलाई बज्रबाराही माताले रक्षा गरून्, कल्याण गरून् भन्दै अहिले यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।
अब द्रौपदीलाई जाऊ अब अनि जुवा खेल्न भनेर पाँचै पाण्डव बसेर नारायण ए हरि लागे खेल्नलाई।
ल है त दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्दै यो भिडियोबाट बिदा भएँ। हवस् त, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।